आज घण्टाकर्ण त्रयोदशी। हामी म्याग्दीको सदरमुकाम बेनी बजारमा रहेको सङ्गम चोकमा घण्टाकर्ण राक्षसको प्रतिमूर्ति बनाइएको छ। बेनी बजारमा आजदेखि बर्खे नाच सुरु भयो। यस राक्षसमा घर घरबाट पुतलीहरू बनाएर ल्याएर विधिपूर्वक यहाँ धूपधजा गरेपछि बजार परिक्रमा गराइन्छ यसलाई र काली र म्याग्दी नदीको सङ्गम स्थलमा लगेर यसलाई बगाइन्छ। यसलाई लुटोपुटो फाल्ने पनि भनिन्छ। आजदेखि यहाँको चाडहरू सुरु भयो। आज गठामुग पनि हो, अर्थात् नेवारहरूले विशेष गरी नेवारहरूले सिन्ह झ्या भन्छ, सिन्ह झ्या मरिमरि काम गर्नु, अर्थात् यो सिजनमा मरिमरि काम गरिन्छ भनिन्छ। कसैको घरमा कुनै सदस्यको मृत्यु भएमा त्यो मृत्यु भएको परिवारको सदस्यलाई मान्द्रोमा बेरेर घरमै राखेर पनि यो काम पहिला पुरा गर्नुपर्छ। खेतीबालीको काम पुरा गरिन्छ र त्यसपछि बल्ल त्यसलाई पछि काम सिद्ध्याएपछि सेलाइन्छ भन्ने पनि चलन छ। मरिमरि काम गर्ने क्रममा विशेष गरी यो समयमा भूतप्रेतलाई जगाएर आफ्नो शरीरमा चढाएर त्यो शक्ति प्राप्त गरेर खेतीबालीको काम गर्ने नेवारहरूले गरेको परम्परा पनि पाइन्छ। र यो सिद्धिसकेपछि गथामु अर्थात् यसलाई विशेष तान्त्रिक पद्धतिद्वारा, तान्त्रिक विधिद्वारा यसलाई आफ्नो शरीरबाट अलग बनाएर यसलाई चाहिँ दाह संस्कार गराइन्छ, यसलाई सेलाइन्छ भन्ने पनि किंवदन्तीमा सुन्न पाइन्छ। र विशेष गरी चौबाटोहरूमा यसको एउटा प्रतिमूर्ति बनाएर आगो लगाएर यसलाई विशेष गरी विभिन्न बाजागाजा बजाएर लखेटै खोलाको तीरमा लगेर यसलाई सेलाउने चलन छ। र आज भूत प्रेत भगाउने चलन पनि भनिन्छ। साना साना नानीहरूलाई पनि भूत प्रेतबाट जोगाउनको लागि यो प्रविधि अपनाएको हामीले पाउँछौँ। बेनी बजारमा भने यो घण्टाकर्ण राक्षस बनाइएको छ। प्रत्येक घरहरूबाट यो पुतलीहरू बनाएर महिलाहरूले विशेष गरी पुतलीहरू बनाएर यसको शरीरमा झुन्डाइन्छ, लुटोपुटो जा भनिन्छ। यसलाई केही बेरमै बाजा गाजा बजाएर बजार परिक्रमा गराएर म्याग्दी र कालीको सङ्गम स्थलमा लगेर यसलाई विसर्जन गर्ने गरिन्छ। हृदय तीन मुठा छ्वाली ल्याएर तिनवटा खुट्टा बनाई यो प्रतिमूर्ति बनाउने हो। यहाँको चलन अनुसार यसरी बनाइएको छ।
केही बुझ्दैन यार।